कहिलेकाहीँ सम्बन्धमा प्रेमभन्दा पनि विश्वासको डोरी बलियो हुन्छ। तर जब त्यो डोरी नै चुटिन थाल्छ, तब हृदयको आकाशमा आँधी चल्न थाल्छ। सागरको मोबाइलमा आएको सलिनाको म्यासेजले कान्छीको शान्त मनलाई अशान्त बनाइदियो। सागरले लुकी लुकी म्यासेज हेर्दा कान्छीले भन्छिन्, के हो, किन लुकाउनु भयो? सागरले सम्झाउन खोजे, एन्सलको म्यासेज हो बुढी, त्यसैले डिलिट गरेको। तर कान्छीको आँखा झुटको पर्दा छेड्दै सच्चाइ खोजिराखेको थियो। साँचो माया त्यो हो जहाँ लुकाउनु पर्ने केही हुँदैन, कान्छी भन्छिन् र त्यही वाक्यले सम्बन्धको मेरुदण्ड नै हल्लाइदिन्छ। तर सागर पनि चुप थिएनन्। उनी सलिनासँग कुरा गर्न गएका थिए, अन्तिमपल्ट सम्बन्ध टुक्र्याउन। सागरले भन्छन्, तिमीसँग मेरो कुनै सम्बन्ध छैन, म कान्छी बाहेक अरू कसैलाई हेर्न सक्दिन। र सलिनाले भन्छिन्, तिमीलाई तिम्रो श्रीमतीको मात्रै माया छ है, अनि म? एकान्तमा एक पुरानो मित्रता र एक अस्वीकार्य सम्बन्धको अन्त्य गर्दै सागर भन्छन्, अब तिमी मबाट टाढा हौ सलिना। घर फर्कँदा सागरको मुटु भारी थियो। कान्छीको अनुहार मलिन थियो। सरी बुढी, सागरको स्वरमा कम्पन थियो। म जाँदिन, माया लुकाएर बस्न सकिँदैन। मैले तिमीलाई दुःख दिइहालेँ। तर सागरको आँखा अझै शङ्काले घेरिएको थियो। तपाईँले कुरा लुकाउनुभयो, झुट बोल्नुभयो, त्योभन्दा गहिरो चोट त अरू केही पनि होइन बुढा। अन्ततः सागरले सबै स्वीकारे। सलिनासँगको हिजोको मित्रता, आजको सिमाना पार नगर्ने प्रतिबद्धता जाहेर गरे। र कहिल्यै उसँग बोल्दिन। सागरको स्वर शपथ जस्तै गम्भीर थियो। र म तिमीलाई कसम खाएर भन्छु, तिमी मेरो जीवनको साँचो प्रेम हौ। कान्छीको अनुहारमा हल्का मुस्कान फर्कन्छ, पीडाबाट उभिएको मुस्कान, र ती दुई फेरि एकअर्काको अँगालोमा समेटिन्छन्, जहाँ झुट होइन, विश्वास बाँडिन्छ र जहाँ प्रेमले फेरि एकचोटि जितिन्छ।